यस अवसरमा उपस्थित महानुभावहरूले सम्भव भएसम्म ताली बजाएर यो कार्यक्रममा आफूलाई एकबद्धता र सहभागिता र सम्मान व्यक्त गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। मलाई खुसी लागिरहेको छ, यो त्रिवेणी धाममा कहिले एकादशी, कहिले माघे सङ्क्रान्ति, कहिले कुनै कार्यक्रम गरेर यो सन्धिखर्कको चित्रबेसीलाई हामीले जहिले पनि एउटा जनसहभागिता जनाउने प्रयास गर्यौँ। पछिल्लो पटक हामीले यस्ता सङ्गीतमय कार्यक्रमहरू गर्न सकेका थिएनौँ। आज एउटा सामाजिक उत्तरदायित्वभित्र रहेर सिटी सेन्टर फेसन सप्लायर्सले यहाँहरूलाई सङ्गीतमय बनाउनको निम्ति आफ्नो हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यहाँहरू आतुर हुनुहुन्छ। हाम्रो पुष्कल शर्मा र सहीमा श्रेष्ठ तथा स्थानीय कलाकारको गीत सुन्न आतुर हुनुहुन्छ। यो धेरै मान्छे किन बोल्दा हो भन्ने यहाँहरूलाई हुनसक्छ, तर बोल्नै पर्छ, केही त बोल्नै पर्छ। हाम्रो आयोजकको टिम कलाकार लिन गइसक्नु भएको छ। हामीलाई पनि यहाँहरूलाई खुसी बनाएर घर पठाउनु छ। यहाँहरूलाई हामीले सकेसम्म यो मञ्चबाट यहाँहरूलाई खुसी पार्न हामी तल्लीन छौँ। यसै बिचमा यो कार्यक्रम गर्नुको उद्देश्य के हो? आखिर सन्धिखर्कमा व्यापार व्यवसाय कुपन सिस्टम किन सुरु गर्यो र यसको औचित्य, यसको उद्देश्य र यो कार्यक्रमको आज लाखौँ रुपियाँ खर्च गरेर यो कार्यक्रम निःशुल्क रूपमा सञ्चालन गर्नु किन पर्यो, यसै विषयमा प्रकाश पार्दै हाम्रा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथि र उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य व्यक्त गरिदिनको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ मीरा केसी श्रेष्ठ।
सम्पूर्ण आदरणीय महानुभावहरूमा यस आयोजक संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, आज मिति 2081 मङ्सिर 22 गते, तदनुसार 7 डिसेम्बर सन् 2024 शनिबार। अहिले दिउँसोको 2 बजिसकेको छ, बज्नै आँटेको छ। हामीहरू सिटी सेन्टर फेसन सप्लायर सन्धिखर्कले आयोजना गरेको उपहार वितरण कार्यक्रममा हाम्रो सुन्दर नगरी चुत्रबेसी सन्धिखर्कमा स्थित त्रिवेणी धाममा उपस्थित भइसकेका छौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार तथा कलाकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई आफ्ना पुष्परूपी शब्दगुच्छद्वारा आयोजक संस्थाको प्रोपराइटरको हैसियतमा स्वागत गर्न पाउँदा म निकै हर्षित छु। प्राप्त गर्नु मात्र आम्दानी नभएर प्रदान गर्नु पनि आम्दानी नै हो भन्ने विचारधारालाई आत्मसात गर्दै अगाडि बढेको हाम्रो सिटी सेन्टर फेसन सप्लायर्सले पाँचौँ वर्षमा प्रवेश गरे सँगसँगै यहाँहरूले हामीलाई यति धेरै साथ, सपोर्ट, हौसला र विश्वास प्रदान गर्नुभएका हाम्रा भगवान रूपी ग्राहकहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो तीज, दसैँ र तिहार उपहार योजना अन्तर्गत सम्मान स्वरूप हाम्रा आदरणीय ग्राहक महानुभावहरूलाई उपहार प्रदान गर्न पाउँदा म आफूलाई भाग्यशाली ठान्दछु। आज आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। आशा छ हजुरहरूको यो गरिमामय उपस्थिति कार्यक्रमको अन्त्यसम्म रहनेछ। यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै आफ्नो भनाइलाई यही अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
भयो। अब हामी एउटा रमाइलो माहौलमा जुटिरहेका छौँ, जुट्दैछौँ। पक्कै पनि हाम्रो यो कार्यक्रममा यहाँहरूलाई हामीले अत्यन्तै मनोरञ्जन दिने प्रयासमा रहिरहेका छौँ। यसै पुरा हुनेछ भन्ने अपेक्षा गरेका छौँ। हुन त उक्त सिटी सेन्टर फेसन सप्लायर्समा खरिद गर्ने व्यक्तित्वहरू अर्घाखाँची, गुल्मी, प्युठान, पाल्पा, रोल्पा, रुकुम, कपिलवस्तु लगायतका विभिन्न जिल्लाका हुनुहुन्छ। हुनसक्छ उहाँहरूलाई छिटा पर्न सक्छ, उहाँहरू यहाँ अनुपस्थित हुन सक्नुहुन्छ, तर पनि हामीले उहाँहरूको उपहारलाई अत्यन्तै सुरक्षित रूपमा राखिदिने प्रण गरेका छौँ। र म उपहार कुपनको निम्ति हाम्रा आदरणीय प्रमुख अतिथिज्यूलाई केही उपहार कुपनहरूको रिजल्टको निम्ति मञ्चमा आमन्त्रण गर्छु। र हाम्रो यस सिटी सेन्टरका सञ्चालक स्वर्गीय टीका कुमार श्रेष्ठका सुपुत्र आदरणीय विष्णु कुमार श्रेष्ठ, उहाँको धर्मपत्नी कल्पना श्रेष्ठ, यस सिटी सेन्टर सप्लायर्सका मोहन श्रेष्ठ, उहाँको धर्मपत्नी मिरा श्रेष्ठ, त्यसैगरी रञ्जित श्रेष्ठ र करुणा श्रेष्ठज्यूलाई उक्त कार्यक्रमको व्यवस्थापनको निम्ति म मञ्चमा व्यवस्थापन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई भर्खरै जानकारी प्राप्त भएको छ, हाम्रा अतिथि कलाकारहरू मञ्चतर्फ अर्घाखाँची डट कमका हिमाल कुँवर, अर्घाखाँची बुलेटिनका पूजा केसी, त्यसै एवं आभार व्यक्त गर्दै म चिटा को।